भिरमा उफ्रिने भिर कान्छाले पार्टी खोलेर सरकार बनाउला, तर गणेश कुमार राई र क्याप पार्टीले सरकार जिन्दगीभरि बनाउँदैन। भिरमा उफ्रिने भिर कान्छाले पार्टी खोलेर सरकार बनाउला, तर गणेश कुमार राई र क्याप पार्टीले जिन्दगीमा सरकार बनाउँदैन। यो तपाईहरुले लेखेर राख्नु, यो लेखेर राख्नुहोस्। जिन्दगीभरि हे कान्छा छाड्दिन भनिदेऊ, जिन्दगीभरि हे कान्छा छाड्दिन भनिदेऊ, एसकेएम पार्टीको हे कान्छा खास मान्छे बनिदेऊ, एसकेएम पार्टीको हे कान्छा खास मान्छे बनिदेऊ। यस कुराका संसर्गमा मेरा कुरा अगाडि सार्ने हजुरहरूलाई अनुमति लिन चाहन्छु। यहाँ हिजो अस्ति गणेश कुमार राईज्यूले हाम्रो 10 तारिक अगस्तदेखि पछाडि निकै खैलो उतारेका छन्। यो कुराको म एक दुईवटा काउन्टर दिनु छ र योभन्दा पहिला हाम्रो नेताको वचन पक्का छ। हाम्रो नेताको उहाँले दिएको वचनमा हाम्रो पीएस गोले साहब अति नै वचनको पक्का हुनुहुन्छ। तपाईहरू जतिजना पनि टिचर हुनुहुन्छ, तपाईहरूलाई यो एसकेएम सरकार आएदेखि यता एडकमा पवन कुमार चामलिङ साहबको सरकारमा एडकमा 3 महिना झुन्डाउँथ्यो, अनि 3 महिना पछाडि फेरि रिन्यू गर्नुपर्ने, अनि रिन्यू नहुनेको रह्यो, कति वर्षसम्म गयो। यस्तो चलन हटाएर 8 वर्षमा रेगुलर गर्ने पोलिसी निकालेपछि तपाईहरू पहिला पहिला पनि थुप्रोजना रेगुलर हुनुभएको। अनि हिजो अस्ति तपाईहरूको यो 2016 को ब्याचको जति पनि टिचरहरू हुनुहुन्थ्यो, गुरुबाउ गुरुआमाहरू, तपाईहरूले अहिले फटाफट रेगुलरको अर्डर थाप्नु हुँदैछ। यो कुरामा पनि पीएस गोले साहब वचनको पक्का हुनुहुन्छ। हाम्रो नेताले 8 वर्षमा रेगुलर गर्छु भन्दाखेरि कतिजनाले खिल्ली उडाएको थियो। यो हावा मिठाई खुवाएको, यो फुलको मिठाई हो कि कोनिको मिठाई खुवाएको एसकेएम सरकारले भन्ने मान्छे पनि सिक्किममा धेरै थिए। अनि यो आमा योजना दिन्छु भनेको थियो सरकारले, यो पनि पत्याएको थिएन। यो हिजोअस्ति हेर्नुहोस् त, यो सिजन होइन, यो के के बाँड्ने सिजन होइन, यो बिना सिजनमा पनि 32,000 आमाहरूलाई आमा योजना दिएको छ भनेपछि वचनको सरकार पक्का छ। अनि आमा बाबु राम्रोसँगले पाल्ने छोरा छोरीलाई श्रवण कुमार पुरस्कार दिन्छु भनेर सरकारले घोषणा गरेको थियो। अहिले 1 लाख रुपियाँ फटाफट तपाईहरूले पाउनु हुँदैछ। जतिजनाले आमा बाउ राम्रोसँगले पालेको छ, यसमा पनि भेरिफिकेसन हुँदैछ। कतिजनाको त आफ्नो पर्ने मान्छे हुन्छ, नाम फेट्टा हालिदिन्छ, दिने पछि बाउ आमा डक्नेलाई श्रवण कुमार पुरस्कार दिँदैन। तपाईहरूलाई अफिसबाट जिपिओबाट मान्छे हेर्ने आएर मात्रै दिन्छ। यो 1 लाख रुपियाँ पैसा आमा बाउ सबैभन्दा राम्रो पाल्ने छोराछोरीलाई दिन्छु भनेको थियो। यो हेर्नुहोस् त, यो सिस्टम, यो पोलिसी, यो श्रवण कुमार जतिजनाले आमा बाउ राम्रो पाल्ने छोराछोरीलाई दिन्छु भनेर भारत सरकारले पनि यो पोलिसी निकाल्न सकेको थिएन। अनि यो आमा योजनाको पोलिसी भारत सरकारले पनि निकाल्न सकेको थिएन भने अहिलेका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबले सारा सिक्किमेलाई, यो सिक्किमका आमाहरूलाई आमा योजनाले सम्मान दिनुभएको छ। अनि श्रवण कुमार पुरस्कार पनि म दिन्छु भनेको थियो। कतिजनाले अब हेरौँ भन्दै थिए, उहाँहरूले पनि देखे होला। र अब मेरा कुरा अलिक गणेश राईपट्टि ढल्काउन चाहन्छु। हिजो अस्ति 10 तारिक अगस्त 2025मा आमा सम्मान दिवस रम्फूमा पालन भयो। अनि यस विषयमा गणेश कुमार राईले आइतबार, उहाँको आइतबारे कुराकानीमा सरकारलाई यानि हाम्रो नेतालाई अनि पार्टीलाई नराम्रो खालको दोषारोपण गर्नुहुँदै थियो। उहाँले के भन्नुहुँदै थियो भने, एक पीएस गोले होइन, 10 पीएस गोले थाम्ने मेरोमा क्यापेसिटी छ, यानि मेरोमा योग्यता छ भनेर गणेश कुमार राईले भन्दै थिए। यो कुरा उहाँले भन्दै थिए। म यो गणेश कुमार राईज्यूलाई म के भन्न चाहन्छु भने, 10 पीएस गोले थाम्ने धम्की होइन, 10 पीएस गोले थाम्ने धम्की होइन गणेश कुमार राईज्यू, पञ्चायत भोटमा एउटा भोट, एउटा वार्ड मात्रै जितेर देखाऊ भन्न उहाँलाई म भन्न चाहन्छु। 10वटा पीएस गोले साहब थाम्ने धम्की होइन, यहाँ धम्की दिनु पर्दैन। तर आफै उठेर एउटा पञ्चायत वार्डमा जितेर मात्रै देखाउनु, बेसी धम्की गरिरहने काम छैन। सरकारले के गर्दैछ, कसो गर्दैछ, प्रथममा आइतबार आइतबार आएर भनिरहने काम पनि छैन। सारा सिक्किमे जनताले पीएस गोले साहबको कामले जनताले चिनिसकेको छ भने उहाँले भनिरहने कामै छैन। अनि उहाँ कहाँसम्मको चाहिँ पगला खालको एउटा नेता रहेछन् भने 10 तारिक अगस्तमा आमा सम्मान दिवस भन्न नजान्ने, 10 तारिक अगस्तलाई आमा सम्मान दिवस भन्न नजान्ने नेताले 10 तारिक अक्टोबरमा आमा दिवस भनेर भन्दै थिए भने 10 तारिक अक्टोबर त अहिले सेप्टेम्बरै लागेको छैन, 10 तारिक अक्टोबर भन्दै थिए उहाँले। हेर्नुहोस् त, 10 तारिक अगस्त भनेको, अनि 10 तारिक अगस्त भन्ने बौला गणेश कुमार राईले पीएस गोले साहबसँग तुलना नगर्दा हुन्छ, उहाँले पंखे चोरी नखोज्दा हुन्छ। उहाँलाई सम्मान दिवस कहिले दिएको थियो आमा सम्मान दिवस भन्ने? 10 अगस्त उहाँका मुखमा भन्न आएन र उहाँले 10 अक्टोबर भन्नुहुँदै थियो। तपाईँहरूले त्यो भिडियो खोलेर हेर्नुहोस् त। अनि पार्टी प्रेसिडेन्टले नाना थरीका कुरा गरेपछि क्याप पार्टी आज खाइसकेको छ। गणेश कुमार राईले नाना थरी मुखमा के आयो त्यही बोलेका कारणले गर्दा, पार्टी प्रेसिडेन्टले त्यो बोलेको कारणले गर्दा पार्टी खाइसकेको छ। र पनि आशाको त्यान्द्रो लिएर गणेश कुमार राईज्यू यताउति हिँड्दैछन्। बिचरा एउटा आशाको त्यान्द्रो, अब पार्टी नखोल्नु, खोलिहालेको छ, रेजिस्ट्रेसन पनि भएको छ, चिनु पनि छ, तीनवटा टाउका भएको चिनु छ। अनि यसको प्रचार त गर्नै पर्यो। अनि यस्ता पार्टीले सिक्किममा कर काट्नेवाला छैन। क्याप पार्टीको एउटा नेता भनाउँदो यत्रो बोरा जस्तो मुख भएको एउटा नेताले भन्दै थिए कि मलाई किन्ने पीएस गोले साहबसँग पैसै छैन भनेर भन्दै थियो। हेर्नुहोस् है, यत्रो बोरा जस्तो मुख भएको थियो, अनि मलाई किन्ने चाहिँ पीएस गोले साहबसँग पैसै छैन भन्दै। अरे बाबा, तिमीहरूकाबाट हिजो अस्ति तीन चारजना हाम्रोमा आएको मान्छे हो, तर पैसा दिएर किनेको होइन। पैसा दिएर किनिरहने यहाँ कामै छैन। 32 को 32 सरकार छ। अनि त्यस्तो ठुटे नेतालाई कसले पैसा दिएर किन्छ? उहाँहरू त पार्टीमा सामेल हुन्छौँ हामी, एसकेएम पार्टीको काम गराई सम्माननीय मुख्यमन्त्रीको सोच र विचारलाई उहाँहरूले कदर गरेर जोइन भएको हो। यहाँ पैसा दिएर किनेर ल्याएको होइन। अनि उहाँले चाहिँ भन्न खोजेको होला, मेरो पनि भाउ लाग्छ कि भन्ने होला, होइन? मसँग मलाई किन्ने पैसै छैन भन्ने कुरा उहाँले गर्दै थिए। यस्ता बगमफुसे कुरा नगर्दा हुन्छ। तिमीहरू जस्तो हाब्रे मान्छेको एसकेएम पार्टीमा काम पनि छैन, पार्टी बिगार्नु छैन। त्यस्तो नाना थरी क्यापमा बोल्दै गरेको थियो। बोरामुखे भाइलाई यो पार्टीमा ल्याएर काम पनि छैन, यहाँ पार्टी बिगार्नु छैन। मैले त राम्रो भनेको, उसले त उसको मोल गर्दै थियो, उसको मोल गर्दै थियो। मलाई किन्ने पैसा छैन भनेपछि चाहिँ ऊ बिक्रीमा बसेको होइन। अनि क्याप पार्टीमा यसरी बिक्रीमा बसेको छ है मान्छे। गणेश कुमार राईले याद गर्नु पर्यो। गणेश कुमार राईकै पार्टीको कोनि के पदमा बसेको मान्छेले मलाई किन्ने पैसै छैन एसकेएम पार्टीको पार्टी अध्यक्षसँग भनेपछि ऊ बिक्रीमा रहेछ कि रहेनछ, यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझ्नु जरुरी छ। ऊ बिक्रीमा छ अनि मलाई किन्ने पैसा छैन भन्दैछ आज। तिमीहरू जस्ता फुस्रालाई किनेर ल्याउने के काम थियो यहाँ? यहाँ त अहिले 32 को 32 सरकार छ, 32 को 32 सिटको सरकार छ। अनि त्यस्तो त्यो नाना थरी बोल्ने, अस्ति खस दिवसमा पनि नाना थरी भन्ने मान्छे अहिले पार्टीमा ल्याएर कामै छैन, कामै छैन है। यो अस्ति आएकोलाई भनेको होइन है, यो आउनेवाला त्यो जसको मोल गर्दैछ उसको, त्यो मान्छेलाई भन्दैछु म। अनि अब कुरो आयो केमा भने, आज सबैभन्दा सिक्किमको सर्वश्रेष्ठ दिन भाषा मान्यता दिवस। संग्राम सरकारमा आजकै दिन 20 तारिक अगस्त, 20 तारिक अगस्त 1992 मा सिक्किम संग्राम परिषद पार्टीको लोकसभा सांसद दिलकुमारी भण्डारी महोदयले अनि त्यतिखेरका तत्कालीन मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले यो भारतको त्यतिखेरको जनगणनामा 1 करोड भन्दा ज्यादा नेपाली भाषाको मान्यता दिलाउने सिक्किमका एकमात्र जनप्रिय नेता नरबहादुर भण्डारी साहबले गरेको हो। र नेपाली भाषाले मान्यता पाएको 1992 मा हो।
एसडीएफ पार्टीको सरकार आएको 1994मा हो। यो गम्भीर विषयमा हजुरहरूलाई लान चाहन्छु। म आज गम्भीर विषयमा बोल्दैछु। 1992मा नेपाली भाषाले मान्यता पायो 20 अगस्तको दिन। अनि एसडीएफ पार्टीको सरकार आयो 1994मा, 2 वर्ष पछाडि। 1994को 12 डिसेम्बरको दिन एसडीएफ पार्टीको नाइके पवन कुमार चामलिङले पहिलो सरकार गठन गरे सिक्किममा। अनि 1994देखि 2019सम्म एसडीएफ पार्टीको सरकार थियो, तर 25 वर्ष सरकार चलाए चामलिङले सिक्किममा, 25 वर्ष भाषा मान्यता दिवस मनाएनन्। यो तपाईहरू जतिजना पनि 20-25 वर्षको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू, तपाईहरूले यो कुरा सुन्नु जरुरी छ। 1992मा भाषाले मान्यता पायो 20 अगस्तको दिन। अनि 94मा सरकार एसडीएफको आयो। 25 वर्ष एसडीएफले सरकार हाँक्यो सिक्किममा, तर भाषा मान्यता दिवस मनाएन। किन होला भनेर तपाईहरूकामा शङ्का उपशङ्का उब्जिनु जरुरी छ। जतिजना पनि 30 वर्ष 35 वर्ष कटेकालाई थाहा होला, तर कतिजना राजनीतिमा भिजेका हुँदैनन्, उहाँहरूलाई थाहा नहुन सक्छ। किनभनेमा आयो कुरा, किनभने पवन कुमार चामलिङ जातिवादीका नेता भएका कारणले गर्दा उहाँको सोच जातिवादी थियो र उहाँका जातिवादीको सोच र जातिवादी नेता भएका कारणले गर्दाखेरि उनीले 25 वर्ष भाषा मान्यता दिवस मनाउन दिएनन्। किनभने राज्य सरकारको अधिकार हुन्छ मनाउन दिन र नदिन। किन दिएनछन् भन्दाखेरि उनी जातिवादी थिए। नेपाली भाषालाई मान्यता कसले दिलायो? स्वर्गीय नरबहादुर भण्डारी र अहिले दिलकुमारी म्याडम साहबले, साहिबाले, उहाँले दिलाउनु भएको हो नेपाली भाषालाई मान्यता। 1992 भन्दा अगाडिको पैसाको ढकी हेर्नु, 91 को पैसाको ढकीमा हेर्नु, 91 को नोटमा हेर्नुहोस् तपाईहरूले। 5 रुपियाँ, 1 रुपियाँ, 10 रुपियाँ लेखेको हुँदैन, 50 पैसा लेखेको हुँदैन। तर 92 सालको अगस्त 20 तारिकदेखि यताको पैसामा हेर्नुहोस्, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ लेखेको छ। किन भन्नुहोस् त? जब नेपाली भाषाले भारतमा मान्यता पायो तब मात्रै तपाई हामीले चलाउने आज लक्ष्मी भनौँ पैसामा नेपाली भाषामा लेखिएको हो। यसको श्रेय दिलकुमारी भण्डारीलाई र स्वर्गीय नरबहादुर भण्डारी साहबलाई जान्छ। र अनि पवन कुमार चामलिङको सरकारभरि चाहिँ यो भाषा मान्यता दिवस मनाउँदाखेरि चाहिँ के भन्नु पर्थ्यो? यो भाषालाई मान्यता दिएको चामलिङले भन्न मिल्दैन थियो, पिडी राईले भन्न मिल्दैन थियो। कसले भन्नु पर्थ्यो भन्दा दिलकुमारी भण्डारीले भन्नु पर्थ्यो। त्यतिखेरका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीले भन्नु पर्थ्यो। नरबहादुर भण्डारीको नाम उच्चारण गर्नुपर्छ भनेर पवन कुमार चामलिङले 25 वर्ष भाषा मान्यता दिवस मनाउन सिक्किममा दिएन। अनि कहाँसम्मको मान्छे रहेछ पवन कुमार चामलिङ, तपाईहरूले जान्नुभयो। अनि यो एउटा डरलाग्दो रेकर्ड हो यो। अनि 12 डिसेम्बर 1994 सरकार आयो, 96मा सिक्किममा भोकमारी शासन चलायो। उत्तरै माथि बेगा यो लिङचोम किकजेकतिर सबैतिर अनिकाल लाग्दा त्यतिखेर काली निगुरो मासिएको थियो। किनभने चामल थिएन 96मा। 96 भन्नुको तात्पर्य 96मा, 1996मा यस्तो भएको हो है, यस्तो भएको हो। अनि 97 98मा दसैँ आयो र तिहार आयो, यो त छेत्री बाहुनले मात्रै मनाउने चाड हो भनेर पवन कुमार चामलिङ साहबले अरू जातिलाई उहाँको सरकारको तागत देखाएर दसैँको टिको पनि लाउन दिएनन्, दसैँको टिको लाउन दिएनन्। अनि 99मा दोस्रो पल्टको, सेकेन्ड पल्टको भोट भयो। भोट हुँदाखेरि सङ्ग्रामले 7वटा सिट अनि पवन कुमार चामलिङले 25वटा सिटको सरकार गठन गर्यो। अनि फारसमा छेत्री बाहुनको गोठमा आगो लगाएको हो। यो पनि तपाईहरूले जान्न जरुरी छ, लगाउनु जरुरी छ। अनि त्यही चामलिङको जुठो खाएको, त्यही चामलिङको जुठो खाएको मान्छे गणेश कुमार राई हो र आज पनि हाम्रो सरकारमा यस्तो थियो उस्तो थियो भनेर गणेश कुमार राईले भन्दैछन्। गणेश कुमार राईको क्याप पार्टीको त सरकार थिएन नि त।
बनिएकै छैन र जिन्दगीभर बनिँदैन पनि, बनिँदैन पनि। अनि उनीले हाम्रो सरकारमा यस्तो थियो उस्तो थियो भनेर हिजो अस्ति सोमबार, सायद म राइटमै बोल्दैछु भने सोमबार 11 तारिक थियो होला, त्यो सोमबार उहाँले यो कुरा गर्दै थिए, हाम्रो सरकारमा यस्तो थियो उस्तो थियो भन्दै थिए। र उहाँको जम्मै जुठो खाएको कारणले गर्दा यी दाजुभाइको कुरा मिल्दैछ, पवन कुमार चामलिङ र गणेश कुमार राईको। उहाँहरू जम्मै एकै ठाउँ पोको पऱ्यो भने पनि पञ्चायत इलेक्सनमा 1147वटा वार्ड छन्, 1147वटा वार्ड छन् सिक्किममा, 199वटा जिपिओ छन्, एउटा पनि जित्नेवाला छैन। चामलिङ र गणेश कुमार राईज्यू एउटै डल्लो भयो भने पनि जित्दैनन्। यो तपाईँहरूले अहिले मैले बोल्दै गरेको डेट, अहिले मैले बोल्दै गरेको टाइम, आजको बार, अनि डेट सहित तपाईँहरूले लेखेर राख्दा हुन्छ, लेखेर राख्दा हुन्छ है। यो मसारो विपक्षीमा बस्दा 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 पवन कुमार चामलिङको 25 वर्ष सरकारमा विपक्षी बसेर लडी पडी भएको सबै विपक्षीमा बस्दा के हुन्छ जम्मै भोगेको मान्छे हुँ म, र मैले तपाईँहरूलाई जानकारी दिएको मात्रै हो। अनि यस्तो हुन्छ। अनि अब पनि जो मान्छेले चामलिङ र गणेश राईको पछि लागेर हिँड्दैछ, यो मान्छेको दारी जुङ्गा फुल्यो, अब गयो गयो है। जो मान्छेले अहिले पनि चामलिङ साहब र गणेश कुमार राईलाई पछ्याउँदैछ नि, उहाँहरूको जुनी गएको, उहाँहरूको छोराछोरीको भविष्य गएको गएको है, उहाँहरूको त गयो गयो। कर काट्दैन यिनीहरूले, कर बन्दै काट्दैन। तपाईँहरूले राति छातीमा हात राखेर सोच्नुहोस्, यो सरकारले के के गरेको छ। यो सरकारले 2019 को 27 मे को दिन पहिलो सरकार गठन गर्यो एसकेएम पार्टीले सिक्किममा। 27 मे 2019 मा पहिलो सरकार गठन गर्यो। अनि तुरुन्तै कोरोना आयो, 3 वर्ष, खालि 2 वर्ष मात्रै काम गरेको छ। 19 मा त 19 मा 2 वर्ष काम गरेको छ, 25 मा 1 वर्ष गरेको छ, भनेपछि खालि 3 वर्ष मात्रै काम गरेको छ यो सरकारले। 3 वर्षको काम कति गरेको छ र 25 वर्ष चामलिङले कति काम गरेको छ, यो चाहिँ सिक्किमको जनताले जान्न जरुरी छ। सिक्किमको मान्छेले भोट दिनु मात्रै होइन, काजीले कति वर्ष सरकार चलाए, भण्डारीले कति वर्ष सरकार चलाए, बीबी गुरुङले कति वर्ष चलाए, कति महिना चलाए, कति दिन चलाए, सञ्चामाल लिम्बूले कति चलाए, पवन कुमार चामलिङले कति चलाए, गोले साहबले कति चलाए, अनि भण्डारीको साहबमा कति काम भयो भण्डारी साहबको पालामा लेख्नु, अनि काजी साहबको पालामा कति काम भयो लेख्नु, अनि पवन कुमार चामलिङको सरकारमा कति काम भयो लेख्नु, अहिले वर्तमान सरकारले कतिजना सिक्किमेको भविष्य उज्जवल गरेको छ यो लेख्नु, अनि तुलना गर्नु, अनि बोल्नु क्याबको मान्छे र एसडिएफको मान्छे, अनि बोल्नु। होला एउटा दुईवटा काम गरेको होला, तर यता फर्केर हेर्नु 2019 देखि अहिले 2025 मा यसो अम्ला जोड्दा त 6-7 वर्ष हुन्छ, 6 वर्ष हुन्छ, तर काम गरेको चाहिँ 3 वर्ष मात्रै राम्रो चान्स पाएको छ। कोरोनाले दिँदै दिएन काम गर्न पहिलोको सरकारमा 19 देखि, र पनि 2 वर्षमा कत्रो काम गरेको थियो, अनि अहिले 1 वर्षमा कति काम गरेको छ, यो तुलना गर्नु पर्यो। सिक्किमको जनताले तुलना गर्नु पर्यो। कतिजनाको घरमा नोकरी थिएन, कतिजनाको घरमा बारी थिएन, कतिजनाको घरमा गाडी थिएन। आज घाँस र बाँस कपास कसले दिलाएको छ? तपाईहरुको नानी चामलिङको पालामा धामी बनाएको नानीहरू आज यो सरकारले डाक्टर बनाइदिएको छ। आज पाइलटसम्म पढ्ने सरकारले बजेट दिएको छ, बाहिर पढ्नेलाई पनि पैसा दिएको छ, बाहिर गएर भित्र आउँछु आउन सकिन भन्नेलाई नि पैसा दिएको छ, डान्स गर्नेलाई नि पैसा दिएको छ, कम्पिटिसनमा निस्किनेलाई नि पैसा दिएको छ, गाउनेलाई पनि पैसा दिएको छ, गोली खेल्नेलाई पनि पैसा दिएको छ, बारी नहुनेलाई नि बारी दिएको छ। अनि के चाहियो? अब के चाहियो सिक्किममा त्यो भन्दा? सुई पारे चामल आउँछ ठ्याक्कै दोकानमा, पैसा तिर्नु पर्दैन। यो चामल अहिले सिक्किमको गरिब जनताले खाँदै गरेको चामल पर गएर यदि तपाईहरुको नजिकको बजारको दोकानमा गएर सोध्नुहोस्, 38 रुपियाँ यानि 40 रुपियाँ पर्छ यो चामललाई भने आज सरकारले फ्रीमा खुवाउँदैछ। अनि तपाईहरुले यो फ्रीमा खाएको चामल खाएको देखेर, तपाईहरुको नानीले काम पाएको देखेर, तपाईहरुको नानीको प्रमोसन भएको देखेर, तपाईको नानी डाक्टर भएको देखेर, तपाईको आमाले आमा योजना थापेको देखेर, तपाईको छोराले श्रावण कुमार पुरस्कार थापेको देखेर आज फाल्टु पार्टीको मान्छे जल्दैछ। जल्दा जल्दै क्यान्सर लाग्न आँटिसक्यो अब यिनीहरूलाई। यिनीहरूको हार्ट एट्याक भइसक्यो। मस्तिष्क भनेको दिमाग, यो दिमाग बिग्रिसकेर 10 अगस्त भनेको चाहिँ 10 अक्टोबर भन्ने सम्म भइसक्यो नेता भने। यस्तो बोलीको टुङ्गा नहुने नेता मुख्यमन्त्रीको दावेदार छन् हौ सिक्किममा। कर काट्ला के त? कर काट्ला? राम्रो बाटो सिकाइदिएको। हामी त हाम्रो भात खाएर, हाम्रो चामल खाएर अरूलाई सिकाउँछौँ है। पहिला पञ्चायत इलेक्सनमा एउटा वार्ड जित्नु, प्रेसिडेन्ट आफै उठ्दा भयो त हौ। गणेश कुमार राईज्यू आफै उठ्नु त, अनि उठेर जित्नु त एउटा वार्डमा। अब त क्या, अब त तपाईँको चिनो त हाम्रो त टेबल ल्याम्प पो लड्छ है पञ्चायत इलेक्सनमा। फल्ना व्यक्ति लड्दैन, माथिल्लाघारे साइलो लड्दैन। क्या पार्टी र एसडीएफसँग चाहिँ को लड्छ? टेबल ल्याम्प लड्छ। त्यो टेबल ल्याम्पलाई जितेर देखाउनु पर्यो नि त। टेबल ल्याम्पलाई जितेर देखाउनु पर्यो। एसकेएम सरकारले त 6 वर्षसम्ममा त झाँक्रीले जस्तो हो नि त आङ बाँधिसकेको छ, 4 किल्लामा आङ बाँधिसकेको छ, ठुटे हलो गाडिसकेको छ। अब दोख दोखाल पर पिसाब पस्छ कि भनेर। यहाँ खेलाइची छ? सरकारसँग खेलाइची छैन। सरकारलाई विभिन्न थोक भनेर विभिन्न थिमको दुश्मनी कसैले पनि नमनाउनु। सरकारलाई नाना थरी भनेर, नाना थरी दोष लगाएर काम छैन, जनताले सुन्दैन। म सत्य कुरा बोल्दैछु अहिले। हिजो अस्ति 10 तारिक अगस्तमा आमाहरू नजाउन् भनेर, सिक्किमका जनता नजाउन् भनेर एसडीएफ र यो क्याफले चाहिँ काँडे तारको बार लगायो कि लगाएन हौ? किन जाने तल भनेर बार लगायो, नजाऊ भन्यो। ए वाट्सएप खोलेर वाट्सएपमा पनि बात भयो मान्छेहरूको। अहिले किन अर्काको पर्सनल लाइफमा पस्नु? यहाँ यसो देखाउन सकिन्छ नि, बोल्दै गरेको वाट्सएपमा भिडियो रेकर्डहरू हुन्छ। किन अर्काको पर्सनल लाइफमा पस्नु? अहिले सिजनै छैन, होइन? अहिले सिजन छैन। अहिले त के के थाप्नु, सरकारलाई जय जयकार लाउनु, सरकारमा आएर बस्नु, त्यो हो। नाना थरी भनेर अस्ति बार लगायो, तर जनता कति गयो तल? 1 लाख भन्दा ज्यादा मान्छे तल भेला भयो। भयो कि भएन? भयो कि भएन? अनि एक्सिडेन्ट भयो भन्छ। अनि आमा योजना थापेको चाहिँ एक्सिडेन्ट हो? श्रावण कुमार पुरस्कार थापेको चाहिँ एक्सिडेन्ट हो? हिजो अस्ति गुरुबाउ रेगुलर भएको चाहिँ एक्सिडेन्ट हो? अब जेईहरू रेगुलर अब यही हुँदैछन् फेरि, हेर है, भट्टाभट भट्टाभट भट्टाभट। यो देख्न नसकेर चाहिँ तपाईहरुले गरी खाएको, जनताले सिक्किमेले गरी खाएको देख्न नसकेर होइन हौ, विपक्षी त सिक्किममा चाहिन्छ, जुनै पनि राज्यमा विपक्षी चाहिन्छ, तर यस्तो लोमुते धोती मुतुवा विपक्षीले चाहिँ कर काट्दैन। यस्तो भिजन बेगरको, हुद्दा बेगरको अनि मुद्दा बेगरको पार्टी पछ्याउनु भन्दा चाहिँ एक चम्ची पानीमा डुबेर मर्नु बरु। एक दुईजना त्यस्ता छन्, इक्जाम्पल यी छ। हिजो अस्ति हेर्नुहोस्, 3-4 महिना अगाडि म त 2017 देखि हाम्रो पार्टी एसकेएम पार्टीको जय जयकार लगाउँदै आएको मान्छे, म किन डराउनु? मैले भिडियो गर्दाखेरि मेरो पछाडि 7 जना पदुवा सुत्केरीका भात चोरी खाने जस्ताले मलाई मिडियामा आएर निकै धमास दिए। कोही वनवास लागे, कोही कता गए, कोही कता गए। यस्ताको म नाम पनि लिन्न, यस्ताको मुखमा, मेरा मुखमा नाम पनि आउँदैन। 7 जना मिडिया भनाउँदो नाथु एउटा फोन बोक्दैमा मिडिया हुँदैन, हुँदैन। 200 जना भ्युज हुन्छ, त्यस्तालाई मिडिया भनिँदैन। अलि होस् न मान्छे कमसेकम। के पार्टीका 3-4 जना सुत्केरीका भात चोरी खानेहरूले पनि गंगाराम चापागाईलाई नघेरेको होइन, एसडीएफकाले नघेरेको होइन, फाल्टु निर्दलीयले पनि नघेरेको होइन। 7 जनाले त्यो एकचोटि कोनि के के भिडियो भाइरल भयो नि, हो त्यतिखेर मलाई घेरे। तर तिनीहरू अहिले के भए? अस्ताउँदै गए डाँडाका घाम जस्तो। गंगाराम चापागाई जस्ताका तस्तै छ। गकिलो भएर बस्नुपर्छ। हामीले भनेका कुरा तपाईहरुले सुन्नुहोस्, तपाईहरुले कहिले धोका खानुहुन्न। तर त्यस्ता फेउराको कुरा सुनेर त्यस्ताको भिडियो आउने बित्तिकै उडाइदिइहाल्नु, के एकजना भए नि भ्युज बढाउनु। तिनीहरूले पार लाग्ने कुरा गर्दैनन्, तिनीहरूले उँभो लाग्ने कुरा गर्दैनन्। जो मान्छेले एसकेएम पार्टी र पीएस गोलेको विरोध गर्छ त्यो मान्छे सिक्किम विरोधी हो, त्यो मान्छे सिक्किम विरोधी हो। र हजुरहरूलाई नयाँ नयाँ कुनै कुराको अपडेट आएको खण्डमा यसरी नै तपाईहरुलाई जानकारी दिनेछु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनाले मेरा कुरा राम्रोसँगले मनन चिन्तन गरिदिनु भनी हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।